हाम्रो बीचमा जनमत पार्टीका नेता अब्दुल खान हुन्छ। अब्दुल खानजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर,
म जापानमा छु र जापानबाटै आजको नेपाली बस मैले सञ्चालन गरिराखेको छु।
धेरै धेरै धन्यवाद। हजुरलाई शुभकामना पनि, जापानमा राम्रो बन्नु।
अब के छ, इलामको निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ? परिणाम त आइसकेको छैन, तर पनि एमाले अग्र स्थानमा छ, कङ्ग्रेस दोस्रोमा छ, तेस्रोमा पहिचानवादीहरू छन्, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो। यसलाई कसरी लिनु भएको छ?
अब यो चुनाव हो होइन, चुनावको अहिले फाइनल भइसकेको छैन, त्यसकारण अहिले नै के भनिहालौँ भन्ने जस्तो छैन। अब जे परिणाम आउँछ, जनताले जसरी परिणाम दिन्छ त्यसलाई त अब लोकतन्त्रमा स्वीकार गर्नै पर्छ। र मैले यो कुरालाई एकदम सहज रूपमा लिएको छु। जनताले जुन प्रकारको मत दिन्छ, आफ्नो मत जाहेर गर्छ, त्यसलाई हामी सबैले सम्मानपूर्वक लिनै पर्छ भन्ने कुरा मलाई लागिरहेछ।
होइन, सम्मानपूर्वक लिनै पर्छ, तर पनि मत परिणाम त आउनै बाँकी छ। तर पनि पहिलो स्थानमा एमाले, दोस्रो स्थानमा काङ्ग्रेस, तेस्रो स्थानमा पहिचानवादीहरू पुगे नि त, यसलाई कसरी लिनु भएको छ भनेर मैले प्रश्न सोधेको।
अनि त्यही त मैले भने, यसलाई यो सहज प्रक्रिया हो। अब त्यही अनुसार जनताको जहाँ विश्वास हुन्छ, जो नेतामाथि विश्वास हुन्छ, पार्टीमाथि विश्वास हुन्छ, विचारमाथि विश्वास हुन्छ, त्यता भोट दिने कुरा हो। जनताले भोट दिएको छ, त्यसलाई त अब सहज रूपमा मान्नुपर्छ। उनीहरूलाई पहिचानवादीको पहिचानको लागि त्यहाँ ठुलो सङ्घर्ष भयो, धेरै दिनदेखि लडाइँ भयो होइन। तर पनि अब पहिचानवादीहरूले चाहे अनुसारको भोट ल्याउन सक्नु भएन भनेको मतलब जनताले जे चाहिरहेछ, जनाधारले जे भनिरहेछ त्यसलाई सहज रूपमा लोकतन्त्रमा लिनुपर्छ भन्ने मान्यता म राख्छु।
होइन, अर्को प्रसङ्ग मैले तपाईँलाई कहाँ लिएर जान खोजेको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति देशको गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेजी, उहाँले भन्नुभएको थियो इलाममा पुगेर अब ठुला दललाई बढार्ने छ जनताले, नयाँ दललाई जिताउने छ। नयाँ दलको चाहिँ जनसमर्थन किन घट्यो?
पार्टी भन्दा पनि, नेता भन्दा पनि र कुनै पद भन्दा पनि जनता सर्वोपरि हो, जनता ठुलो हो हैन। कसैले के भन्दैमा हुँदैन भन्ने कुरा स्पष्ट हुन्छ यहाँ। र नयाँ दल पुराना दल भन्दा पनि कुन प्रकारको उम्मेदवारलाई जनताले चयन गर्ने भन्ने कुराहरू देखिएको छ हैन। नयाँ दलहरूले हामी नै जित्छौँ र हामी नै सबै गर्छौँ भन्ने पनि जनताले यो चेतावनी पनि दिएको छ वास्तवमा नयाँ दलहरूको लागि। तपाईँहरूले राम्रो काम गर्नु भएन भने, तपाईँहरू सुधार्नु भएन भने जनताभन्दा ठुलो तपाईँहरू हुनुहुन्न भन्ने कुरा यो उपनिर्वाचन एउटा चेतावनी स्वरूप हो नयाँ दलहरूको लागि। पुराना दलहरूको लागि पनि एउटा यो च्यालेन्जिङको विषय हो, किनभने अहिले पनि मत परिणामको अवस्था हेर्दाखेरि धेरै थोरै मतले यताउता पछि अघि छन् भन्ने कुराहरू देखिएको छ। त्यसकारण नयाँ र पुराना दुईटै दलहरूलाई यो पाठ सिकाएको हो वास्तवमा हैन। पोस्ट भन्दा पनि, मन्त्रालय भन्दा पनि, मन्त्री भन्दा पनि जनता ठुलो हो।
भने पहिचानवादीहरूले जुन मत ल्याएको छ इलाममा होइन, राम्रै मत ल्याएको छ पहिचानवादीहरूको उम्मेदवारको होइन, डेकेन्द्रजीको कुरा गर्नुभयो तपाईँले, अब 4000 उहाँले चाहिँ मत ल्याउनु भएको छ, यसलाई तपाईँ ठुलो उपलब्धि मान्नुहुन्छ?
होइन, आन्दोलनको हिसाबले र त्यहाँको मागको हिसाबले, त्यहाँ भइरहेका यति ठुला सङ्घर्षको हिसाबले त्यो मत मैले त्यति ठुलो त मानिरहेको छैन। धेरै उपलब्धि त्यो मानिएन, किनभने जुन आवाज थियो उहाँहरूको, त्यो भएको त्यो आवाजलाई मतमा बदल्नु पर्ने, भोटमा बदल्नु पर्ने, तर त्यो चाहिँ बदलिएको जस्तो देखिएको छैन। त्यसकारण यो पहिचानवादीहरूको कहीँ न कहीँ कमी कमजोरीहरू वास्तवमा देखिएको छ र त्यो यो चुनावले सिद्ध पनि गरिसकेको छ वास्तवमा।
अब राजनीतिक गठबन्धनको कुरा गर्दा, सत्ता गठबन्धनको कुरा गर्दा के हुन्छ? तपाईँको पार्टी अहिले त प्रतिपक्षमा छ,
हो, अनि सत्ता
अब नयाँ गठबन्धन बन्ने, सरकार ढाल्ने खेलमा तपाईँ लाग्नु भएको त होइन?
होइन, त्यस्तो केही पनि छैन। अब परिस्थिति र राजनीतिक अवस्था हजुरले पनि धेरै बुझ्नु भएको छ होइन। कहाँ कतिखेर कहाँ समीकरण चेन्ज हुन्छ, बदलिहाल्छ, त्यो त अहिले कसैले आकलन पनि गर्न मिल्दैन र त्यो ज्योतिषीको रूपमा भन्दा पनि मिल्दैन। र हाम्रो के अपेक्षा हो भने होइन, सरकार टिक्नुपर्छ, सरकार स्थायी हुनुपर्छ, सरकार चल्नुपर्छ र जनताका समस्याहरू समाधान हुनुपर्छ। सधैँ यो महिना दुई दुई महिना चार चार महिनामा सरकार ढलाउने र बनाउने खेल चाहिँ हुनु हुँदैन भन्ने वास्तवमा मेरो मान्यता रहेको छ। तर अब यो परिणाम आइसकेपछि वास्तवमा केही न केही त सम्भावनाहरू पक्कै तयार हुन्छन् हैन। र यसमा पनि अझै सत्ता गठबन्धनकै उम्मेदवार अलि अहिले बढी भएको नाताले अलिकति साम्य हुन सक्छ। तर अन्तिम परिणाम आएपछि यदि सत्ता समीकरणकै दलका उम्मेदवार तलमाथि पर्यो भने पक्कै नै सरकारमा असर पर्छ भन्ने कुरा हो हैन। तर नहुनुपर्ने मेरो मान्यता रहेको छ।
अहिले तत्काल सरकार परिवर्तन हुँदैन भन्ने तपाईँको पार्टीको निष्कर्ष हो?
पार्टीको त यो विषयमा निष्कर्ष मिटिङ बैठक हाम्रो केही भएको छैन हैन। र मेरो विचारमा अहिले तत्कालै सरकार ढलिहाल्छ भन्ने जस्तो छैन,
अहिले सरकार ढाडिहाल्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न, सरकार परिवर्तन गर्ने अवस्था छैन।
अहिले छैन, अहिले छैन।
अब तपाईँको पार्टी सरकारमा जाने तयारीमा हो, जनमत पार्टी?
कुनै पनि दल, कुनै पनि पार्टी र कुनै पनि नेता चुनावबाट जितेर आइसकेपछि त त्यो सम्भावना पक्कै हुन्छ। अब सरकार परिवर्तन भयो, सरकार हेरफेर भयो भने पक्कै पनि हामी पनि जान सक्छौँ, नजाने होइन, हाम्रो पार्टी पनि जान सक्छ सरकारमा होइन। र तत्कालै गइहाल्ने, अहिलेकै वर्तमान सरकारमै गइहाल्ने भन्ने अहिले त केही छैन त्यसमा।
तर पनि त सरकारमा जानुपर्छ भनेर तपाईँको पार्टीभित्र चाहिँ लबिङ सुरु भएको छ अरे, तपाईँले भनिरहनु भएको छ अरे सीके राउजीलाई सरकारमा जानुपर्छ, पार्टी सरकार बाहिर बस्नु हुँदैन, त्यो सही हो?
होइन, त्यसको विषयमा हाम्रो बैठक नै बसेको छैन। अहिले सरकारमा जानुपर्छ या लबिङ गर्नुपर्छ भन्ने केही पनि छैन वास्तवमा। र व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने मेरो वास्तवमा मेरो इच्छा हो पार्टी सरकारमा जानुपर्छ र सरकारमा गएर केही गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत मान्यता हो। हामी सानो दल होइन, सानो सङ्ख्या सानो सिट भएको पार्टी भएको नाताले हामी बाहिर पनि प्रतिपक्षको भूमिका पनि त्यति सशक्त देखिँदैन होइन। सशक्त भूमिका गर्न सकिएन भने प्रतिपक्षमा बस्नु पनि त्यति साह्रै जनताको हकमा राम्रो हुँदैन होइन। त्यसकारण सानो दल सानो सङ्ख्या भएको नाताले सरकारमा गएपछि केही न केही पक्कै गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत हो। तर पार्टीको निष्कर्ष अब हामी सरकारमा जाँदैनौँ भन्ने आइसकेपछि अहिले त्यसको विषयमा हाम्रो पार्टीभित्र खासै चर्चा परिचर्चा पनि छैन।
अब त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हिजोबाट सुरु भएको लगानी सम्मेलनको औचित्य र यसको आवश्यकता र यसले दिन खोजेको सन्देश।
वास्तवमा अहिले सरकारले जुन लगानी सम्मेलन गरेको छ यसको लागि माननीय अर्थमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु होइन। कम्तीमा उहाँहरूले कसरत गरेर प्रयास गरेर लगानी सम्मेलन गर्नुभयो। र यसको मैले विषयवस्तुहरू हेर्दाखेरि कृषि, पर्यटन, पूर्वाधार विकास, खानी खनिज, उद्योग, सूचना प्रविधिमा लगानी गर्ने भन्ने कुराहरू शीर्षक उल्लेख गरिएको छ। र खास यसमा सम्मानित प्रधानमन्त्रीज्यू र अन्य अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यूहरूले लगानीकर्ताहरूलाई के विश्वास दिलाउनु भएको छ भने हामी विभिन्न कानुनहरू परिमार्जन गरेका छौँ, लगानी सम्बन्धी तपाईँहरू लगानी गर्नुहोस् होइन। नेपाल भौगोलिक रूपमा, कानुनी रूपमा, रणनीतिक तौरले लगानीका लागि सम्भावना युक्त देश हो भनेर ग्यारेन्टी गर्नुभएको छ उहाँहरूले। त्यस्तै के भन्नुभएको छ भने हाम्रो अर्थमन्त्रीज्यूले भने विदेशी कम्पनीहरूलाई कुनै पनि कारणले राष्ट्रियकरण नगरिने ग्यारेन्टी दिएको छ भनेर एउटा विश्वास चाहिँ दिलाउन खोजिराख्नु भएको छ। तर वास्तवमा हाम्रो पार्टीको धारणा र मेरो व्यक्तिगत धारणा पनि यस्ता ग्यारेन्टीहरू दिँदैमा के लगानीकर्ताहरूले हाम्रो देशभित्र लगानी गर्छन् त? जबकि देशको मूल कानुन, देशको मूल आधार भनेको संविधान हो। संविधानमा हामीले के उल्लेख गरेका छौँ भने ठाउँ ठाउँमा समाजवाद र समाजवाद उन्मुख राज्य भनेर हामीले उल्लेख गरेका छौँ। त्यसमा के हुन्छ भने अहिले हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भने तपाईँको कम्पनी, तपाईँले लगाएको लगानीको हामी ग्यारेन्टी गर्छौँ, कहीँ कहीँ सरकारीकरण हुँदैन भन्ने कुरा गर्नुभएको छ। तर संविधानमा के भनेछ भने समाजवाद उन्मुख भनेको सबै लगानीकर्ताहरूको लगानी राज्यले आफ्नो नियन्त्रणमा लिन सक्छ है भन्ने कुरा संविधानमा एकातिर भनिरहेछ। अर्कोतिर उहाँले ग्यारेन्टी दिइराख्नु भएको छ, होइन तपाईँको लगानी डुब्दैन, हाम्रो देश चाहिँ ल अर्डरमा चलिरहेको छ, होइन, यसमा तपाईँलाई घाटा हुँदैन भन्ने कुराहरू उहाँहरूले ग्यारेन्टी गर्नुभयो। यो दुईटा कुरा बाझियो। त्यसकारण लगानीकर्ताहरूले कसरी लगानी लगाउने भने अन्यल वास्तवमा छ। जब समाजवाद उन्मुख हो भने हामीले लगानी लगायौँ भने भोलि हाम्रो लगानी राष्ट्रियकरण हुन्छ संवैधानिक हिसाबले, किनभने हाम्रो देशमा अब सरकार चाहिँ पटक पटक परिवर्तन भइराख्ने, स्थायी सरकार नहुने, यसले गर्दा वास्तवमा लगानीकर्ताहरू दुविधामा भए होलान् पक्कै मलाई लाग्छ। यसको निम्ति हाम्रो पार्टीले र हामीहरूले एउटा निष्कर्षमा के पुग्यो भने यो समाजवाद उन्मुख व्यवस्था जुन छ संविधानमा, यो व्यवस्था तत्कालको लागि, अहिलेको लागि हाम्रो देशको निम्ति उपयुक्त होइन। यसको लागि हामीले के गर्नुपर्छ भने यहाँ लगानी बढाउनलाई सामाजिक लोकतन्त्रको अवधारणा ल्याउनुपर्छ अथवा थर्ड वेको व्यवस्था गर्नुपर्छ। न त पुँजीवादको व्यवस्था गर्नु पर्यो पूर्ण रूपमा, न त तपाईँको पूर्ण रूपमा समाजवादको व्यवस्था गर्नु पर्यो। बीचको जुन एउटा बाटो छ, थर्ड वे छ, हैन, त्यो बाटोलाई चाहिँ हामी अगालेर सामाजिक लोकतन्त्रको अर्थनीति ल्यायो भने हाम्रो देशमा चाहिँ विभिन्न किसिमका बाहिरी लगानीकर्ताहरू र देशभित्रकै लगानीकर्ताहरूले आफ्नो पुँजी मजाले देशमा इन्भेस्टमेन्ट गर्छन्, लगानी लगाउँछन्, त्यसबाट चाहिँ हाम्रो देशको अर्थतन्त्र अगाडि जान्छ भन्ने हामी मान्यतामा पुग्यौँ। अर्को कुरा के हुन्छ भने यो समाजवादमा भने ट्याक्सहरू उठाउने, करहरू उठाउने, त्यसलाई के गर्ने भने बाँडीचुँडी खाने र केही मात्रामा जनतालाई
त्यसो यो लगानी सम्मेलन नेपालको विकास र समृद्धिमा केही उपलब्धिमूलक भयो भन्ने तपाईँको निष्कर्ष हो? विश्वबाट आएका लगानीकर्ताहरूले नेपालमा जसरी लगानी गर्न सक्ने आधारहरू तयार भयो?
यसको निम्ति अब सरकारले आफ्नो स्तरबाट कसरतहरू गरिरहेको छ। तर मैले भनिहालेँ योभन्दा पहिला अहिले पनि दुविधामा हुन्छन् नै विश्वका लगानी।
अनि ठ्याक्कै मेरो भनाइ किनभने वातावरण बनेको छ कि नेपालमा लगानीकर्ताहरू उत्साहित भएर फर्कन सक्ने वातावरण छ ठ्याक्कै।
अब यो आज चाहिँ हिजो र आज दुई दिनको यो कार्यक्रम हो। आज सकिसकेपछि फाइनलमा उहाँहरूको जवाब के आउँछ लगानीकर्ताहरूको, त्यसमा भर पर्छ। तर मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त्यति चाहिँ जति हुनु पर्यो त्यति उपलब्धिमूलक हुन सक्दैन।
Thank you so much.
यो हो नेपाली